प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम प्रदेश सभाको अधिवेशन सुरु, भागरथी भट्टका हत्यारा पत्ता लगाउन सांसदको माग। धादिङमा स्थानीय तहकै संलग्नतामा प्राकृतिक स्रोतको जथाभावी दोहन, वातावरणीय प्रभाव मूल्याङ्कनको बेवास्ता। भारतीय सीमा हुँदै कर्णाली प्रदेशमा लागु औषधको कारोबार, दुर्व्यसनीमा किशोर तथा बाल उमेर समूहका बढी। र सप्तरी औधोगिक क्षेत्रका पूर्वाधार विकासमा सरकारी ध्यान पुगेन, मुस्किलले 5 उद्योग सञ्चालन। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक हिउँ परेपछिको मनमोहक कालिन्चोक बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा, सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुदूरपश्चिम प्रदेशसभा सदस्यले किशोरी भागरथी भट्टको हत्यारा तत्काल पत्ता लगाई यथाशीघ्र कारबाही गर्न प्रदेश र संघीय सरकारसँग माग गरेका छन्। सुदूरपश्चिम प्रदेशसभाको हिउँदे अधिवेशन अर्थात् सातौं अधिवेशन सोमबारबाट सुरु भएको हो। बैठकको सुरुमै 5 दिन अघि बुधबार बैतडीमा मृत फेला परेकी 17 वर्षीय भागरथी भट्टका हत्यारा पत्ता लगाई छिटोभन्दा छिटो कारबाही गर्न प्रदेशसभा सदस्यले माग गरे। प्रदेशसभामा बोल्दै नेपाली काङ्ग्रेस संसदीय दलका नेता रणबहादुर रावलले बैतडीमा भएको बलात्कारपछि हत्याकाण्डको निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गरे। बैतडीबाट निर्वाचित सत्तारूढ दलका सांसद लीलाधर भट्टले घटनाका छानबिन गराउने विषयमा प्रदेश सरकारको भूमिका निरीह देखिएको भन्दै विरोध जनाए। सत्तारूढ दलकै खिचातानीका कारण अन्य प्रदेशमा प्रदेशसभाका बैठक प्रभावित हुँदै आएका भए पनि सुदूरपश्चिम प्रदेशमा भने सोमबारबाट निर्बाध रूपमा प्रदेशसभा सञ्चालन भएको छ। प्रदेशसभामा अल्पमतमा रहेको ओली समूहले प्रतिपक्षसँग मिलेर अविश्वासको प्रस्ताव ल्याउन कसरत गरे पनि बहुमत पुग्ने नदेखेपछि सो समूह पछि हटेको थियो। सुदूरपश्चिम प्रदेशसभा बैठकमा भाग लिने प्रदेशसभा सदस्यले प्रधानमन्त्रीको कदम विरुद्ध एक स्वरमा विरोध गरेका छन्। सत्तापक्ष र प्रमुख प्रतिपक्षीय दलका सांसदले प्रधानमन्त्रीको कदम ठिक नभएको भन्दै संसद पुनर्स्थापनाको माग समेत गरे। सोमबारको बैठकमा सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता देवी चौधरीले प्रदेशसभामा बिउ बिजन, पशु स्वास्थ्य तथा पशु सेवा र दुग्ध विकास बोर्डको स्थापना गर्ने सम्बन्धी गरी 3वटा विधेयक टेबुल गरेकी थिइन्। प्रदेशसभाको अर्को बैठक फागुन 6 गते बिहिबार बोलाइएको छ। प्राकृतिक स्रोत साधन उपयोगको अधिकार स्थानीय तहले पाएपछि अवैध दोहन रोकिनुपर्ने हो, तर धादिङमा यसको ठिक उल्टो भएको छ। स्थानीय तहको संलग्नतामै निर्बाध प्राकृतिक स्रोतको उत्खनन भइरहेको छ। कतिसम्म भने अनुमति र वातावरणीय प्रभाव मूल्याङ्कन बिनै खाली उत्खनन भइरहेको छ।
कुनै पनि खानी सञ्चालन पूर्व खानी विभागको अनुमति लिनुपर्छ भने वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य छ। तर धादिङमा त्यसो भइरहेको छैन। वातावरणीय असरको सामान्य ख्याल समेत नगरी स्थानीय तहकै संलग्नतामा निर्वाध खानी उत्खनन भइरहेका छन्। गएको कार्तिकमा गृह मन्त्रालयले प्राकृतिक स्रोतको उत्खनन तथा निकासीमा नियमन गर्न जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। तर अहिले निर्णय फेर्दै स्थानीय तहलाई नै यस्तो अधिकार दिएको छ।
अहिले चाहिँ स्थानीय तह नियमनकारी भूमिकामा अलि बढी इन्भल्भ भएको र हामी चाहिँ अलिकति के अरे ब्याक साइडमा रहेका हौँ कि भन्ने कुरा देखिएको स्थिति चाहिँ हो। हाम्रो इन्भल्भमेन्टको लेभल चाहिँ हेर्दाखेरि हामी के छौँ भने त्यो पहिला अनुगमन गरेर आयौँ भनेदेखि हामी उहीँ निर्णय गरेर आउँथ्यौँ भने अहिले प्रारम्भिक अनुगमनकर्ता स्थानीय तह भएको हुनाले यसमा तपाईँहरूले के के गरिराख्नु भएको थियो, केही कुरा तपाईँहरूले गर्नुभएको हामीले छुटाएको पो केही थियौँ कि भनेर स्थानीय तहलाई सम्झाउने खालको कुराहरू भएको छ।
प्राकृतिक स्रोत साधनको ठेक्का लगाउने र अनुगमन गर्ने दुवै अधिकार स्थानीय तहलाई दिएपछि जनप्रतिनिधि नियमनभन्दा आर्थिक लाभ लिनेतिर लागेको स्थानीयको आरोप छ। खानी विभागले समेत कति स्थानीय तहले कुन कुन स्थानमा उत्खननको काम गरिरहेका छन् भन्ने बारे कुनै चासो राखेको देखिँदैन।
लाइसेन्स अनुमति जारी गर्ने अथवा चाहिँ त्यसको नियमन गर्ने, नवीकरण गर्ने, राजस्व उठाउने काम चाहिँ सबै उहाँहरूले गर्नुहुन्छ। त्यो आधारमा चाहिँ अनुगमन पनि उहाँहरूले नै गर्नुपर्ने हो। र नियममा चाहिँ हाम्रो चाहिँ खानी नियममा चाहिँ के भनेको छ भने अनुगमन चाहिँ अब चाहिँ स्थानीय तहले नै गर्ने भन्ने कुरा छ त्यसमा पनि।
स्थानीय तहको राजस्व लोभ र जनप्रतिनिधिको अतिरिक्त लाभको लालसाले प्राकृतिक स्रोतको दोहन बढेको छ। भविष्यमा हुने वातावरणीय प्रभावलाई सामान्य ख्याल पनि गरिएको छैन। प्राकृतिक साधनको समुचित प्रयोगमा स्थानीय सरकारसँगै नियमनकारी निकाय समयमै गम्भीर बन्ने कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा लागु औषधको कारोबार बढ्दै गएको छ। कर्णालीका 10 जिल्लामा लागु औषधको ओसार पसार गर्न सुर्खेतलाई ट्रान्जिट बनाइएको छ।
गएको पुस 14 गते सुर्खेत प्रहरीले गोप्य सूचनाका आधारमा 14 ग्राम 900 मिलिग्राम ब्राउन सुगर सहित एकै घरका सासू बुहारीलाई पक्राउ गर्यो। यसैगरी माघ 12 गते बुलबुले तालको गेटबाट शङ्कास्पद गतिविधि गरेको अवस्थामा एकजनाको खानतलासी गर्दा उनीबाट 280 मिलिग्राम ब्राउन सुगर र 2,43,000 नगदसहित पक्राउ गरियो। त्यसैको भोलिपल्ट घरमा लुकाई छिपाई राखेको अवस्थामा 296 ग्राम ब्राउन सुगर सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। त्यसैको एक हप्ता बित्न नपाउँदै माघ 16 गते 360 मिलिग्राम ब्राउन सुगर, नाइट्रोभेटाम र नगद 17,000 रुपियाँ सहित बाँकेको 2 जनालाई सुर्खेत प्रहरीले पक्राउ गरेको छ। भारतीय सीमाबाट ठूलो मात्रामा लागु औषध कर्णाली प्रदेशका जिल्लामा कारोबार हुने गरेको प्रहरीले जनाएको छ। यसलाई नियन्त्रण गर्न प्रहरीले सीमा क्षेत्रमा हुने जाँचमा कडाई गरेको छ।
विशेष गरी हामीले पहाडी जिल्लामा कसरी जान्छ त भन्दा त यातायातै हो। हामीले अहिले त्यही भएर चाहिँ हाम्रो आरआइटी भन्ने हाम्रो यो प्रदेशको अनुसन्धान टोली छ, लागु नियन्त्रण कार्यालय पनि छ हाम्रो सुर्खेतमा। सबैहरू अन्य जिल्लाहरू समन्वय गरेर विशेष गरी अब हामीले चेक पोइन्टहरूमा स्पेसली चेक पोइन्टमा चेक जाँच गर्ने र विशेष गरी यो सुरक्षा संयन्त्र सूचना सङ्कलनलाई एउटा संहिता तयार गरेर त्यसबाट के इन्फर्मेसन पाउन सकिन्छ, दुर्व्यसनीहरू को छन् के छन् इन्फर्मेसन लिने गरेर इन्फर्मेसनको आधारमा हामीले पक्राउ गरेको हो।
कर्णाली प्रदेशबाट गाँजा छिमेकी जिल्ला बाँके हुँदै भारतीय बजारमा पुग्ने गरेको छ भने ब्राउन सुगर र भारतीय नाका हुँदै कर्णाली प्रदेशमा लैजाने गरेका छन्। लागु औषधका दुर्व्यसनलाई नियन्त्रण गर्न प्रहरीले पुनर्स्थापना केन्द्र स्थापना गर्ने तथा जनचेतना फैलाउने कार्यक्रम सञ्चालन गर्ने प्रहरीको योजना छ। कर्णाली प्रदेशमा लागु औषधको दुर्व्यसनमा किशोर किशोरी तथा बालबालिकाको संख्या बढ्दै गएको छ।
अहिले पछिल्लो समयमा केटीहरू पनि फसिरहेको छन् र बालकहरू पनि यसमा चाहिँ आकर्षित भइरहेछन्। र यसमा हाम्रो एउटा यस्तो सर्टेन टाइम हुन्छ, त्यो सर्टेन टाइममा हरेक किशोर किशोरीहरूको लागु औषधप्रति एउटा धारणा कस्तो बन्छ भने उत्सुकता बन्छ, एकदम क्युरिसिटी हाई भएर जान्छ। र त्यो क्युरिसिटी हाई केले क्युरिसिटीलाई डिल गर्छ त भन्दा टेस्ट गर्नुपर्छ भन्ने फिलिङ्सले डिल गर्छ र अनि एकपटक टेस्ट गर्न पुग्छ। अनि एकपटक टेस्ट गरिसकेपछि तपाईँको चाहिँ once time an addict always an addict भनेको छ।
पछिल्लो समय कर्णालीमा प्रहरीले पक्राउ गरी कारवाही गरेका मध्ये अधिकांश व्यक्ति लागु औषध प्रयोगमा संलग्न रहेको पाइएको छ। उनीहरू लागु औषध कारोबारको भरियाका रूपमा प्रयोग भएको भेटिएको छ। लागु औषध कारोबारका भरियालाई पक्राउ गरी कारवाही गरिरहेको प्रहरीले कारोबारीका नाइकेलाई भने पक्राउ गरेर कारवाही गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, सुर्खेत।
करिब 34 वर्ष अगाडि स्थापित सप्तरीको औद्योगिक क्षेत्रमा अहिलेसम्म पूर्वाधार विस्तारको काम भएको छैन। आधारभूत पूर्वाधार अभावमा न नयाँ उद्योग थप्न सकिएको छ, न पुराना उद्योगलाई नै सहजता छ।
सप्तरीमा भारत सरकारको सहयोगमा स्थापना भएको औद्योगिक क्षेत्रको विकासमा सरकारी ध्यान पुगेको छैन। स्थापनापछि यसको नाम फेर्ने बाहेक अरू केही पनि परिवर्तन भएको छैन। क्षेत्र विस्तार विकासका लागि स्थानीय स्तरमा पटक पटक कुरा उठे पनि सम्बोधन भएको छैन। मधेस आन्दोलनपछि नाम फेरेर गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्र बनाउने बाहेक यहाँका साना साना समस्या पनि सरकारी निकायले सम्बोधन गरेका छैनन्।
अब उद्योगभित्रै पानी छिर्ने अवस्था रहेको छ। त्यसपछि अब उद्योगबाट निस्किने जुन पानी छ, ढल भनौँ, अब त्यो ढल निकासको पनि कुनै किसिमको यहाँ सुविधा छैन अहिलेको अवस्थामा। हजुरको अब यो जुन उद्योगहरूबाट फोहोर पानी निस्किन्छ त्यो औद्योगिक क्षेत्र सेरोफेरोमा नै हजुरको जम्ने गरेको छ।
10वटा उद्योगसम्म सञ्चालन गर्न सक्ने क्षमताको सप्तरी औद्योगिक क्षेत्रमा अहिले मुस्किलले 5वटा चलेका छन्। डेरी, प्लास्टिक, बोतल पानी सहितका उद्योग सञ्चालन भइरहेको छ। बिजुली, खानेपानी, ढल निकास सहित सुरक्षाको समस्या झेल्नु परेको उद्योगीको गुनासो छ।
समस्या तत्काल चाहिँ हाम्रो यो पानीको समस्या रह्यो। बिजुली पनि अहिले हाम्रो 500 केभिए मात्रै छ। अब यसले हामीलाई धान्दैन, अहिले त धान्छ। अब निकट भविष्यमा हामीले औद्योगिकरण उद्योग स्थापना भइसकेपछि हाम्रो यो बिजुलीले धान्दैन। ट्रान्सफर्मरको समस्या छ, बोरिङ पनि एक्स्ट्रा भएदेखि हुन्थ्यो, ट्रान्सफर्मर पनि एक्स्ट्रा भए हुन्थ्यो।
6 करोडको लगानीमा उद्योग सञ्चालन गरेका महालक्ष्मी पेट इन्डस्ट्रिजका सञ्चालकले पहिलेको तुलनामा अहिले केही सुधार भएको र बाँकी समस्या समाधान भए उद्योगमा लगानी थप्न सकिने बताए।
केही वर्षपछि चाहिँ यो औद्योगिक क्षेत्र पनि राम्रै होला जस्तो, किनकि हामी पनि त्यसको लागि चाहिँ लागि परेका छौँ कि कसरी हामीलाई, किनकि हाम्रो त फ्याक्ट्री चलिरहेछ, लगभग 6 करोडको इन्भेस्टमेन्टमा चलिरहेछ।
लामो समयपछि औद्योगिक क्षेत्रमा पर्खाल निर्माण र प्लटिङको काम भइरहेको छ, तर यो पर्याप्त र आवश्यकता अनुसार छैन।
5 करोड बजेटको चाहिँ यो वालको काम हुँदैछ अहिले, चारैतिर वाल लाउने काम हुँदैछ एउटा काम, र अर्को काम चाहिँ हाम्रो 14वटा प्लट चाहिँ टुक्र्याउने कामहरू भइरहेछ। 14वटा उद्योगको लागि चाहिँ हामीले 14वटा प्लट टुक्र्याउने, त्यसमा चाहिँ नाला, बाटो, पोल लगायतका पूर्वाधारहरूको कामहरू अगाडि बढेको छ।
आधारभूत पूर्वाधार र सुरक्षाको चुनौती रहेसम्म थप उद्योगीलाई भित्र्याउन गाह्रो नै हुन्छ। सुरक्षाको सामान्य समस्या समाधानका लागि सप्तरी औद्योगिक क्षेत्रमा औद्योगिक सुरक्षा बल स्थापनासँगै सुदृढीकरणतर्फ प्रदेश 2 सरकारको समेत ध्यान पुग्नुपर्दछ। सरकारी उपेक्षामा पर्दै आएको यो सप्तरीको गजेन्द्रनारायण सिंह औद्योगिक क्षेत्रमा सरकारले लगानी गर्यो भने यहाँ केही थप भौतिक संरचनाहरू निर्माण गर्न सक्षम भयो भने यो औद्योगिक क्षेत्रलाई प्रदेश नम्बर 2 कै एउटा ठुलो सरकारी औद्योगिक क्षेत्रको रूपमा स्थापना गर्न ठुलो कठिनाइ हुँदैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दोलखाको कालिन्चोक क्षेत्र हिउँ परेपछि धेरै मानिस हिउँ खेल्न र हेर्न पुग्छन्। पछिल्लो समय तराईबाट छोटो दूरीमा रहेको कालिन्चोक हिउँ हेर्न र खेल्न तराईवासी सहित भारतीयको गन्तव्य बन्दै गएको छ। कोभिड-19 का कारण लामो समय बन्द रहेको कालिन्चोक हिमपातपछि आन्तरिक पर्यटक आउन थालेपछि होटल व्यवसायी पनि उत्साहित भएका छन्।
विगतका वर्षमा मङ्सिरबाटै हिमपात हुने भए पनि यो वर्ष भने माघको अन्तिममा आएर हिमपात भएको छ। यद्यपि हिमपातसँगै व्यवसायहरू खुसी पनि भएका छन् भने हिउँ खेल्न आउनेहरूको पनि यहाँ लड्को सुरु भएको छ। भारतको कलकत्ता घर भएका तर रोजगारीको सिलसिलामा काठमाडौँ बस्दै आएका सञ्जीवले चलचित्रमा मात्र हिउँ देखेका थिए। उनी र उनका साथीहरूले कहिल्यै हिउँ छोएका थिएनन्। पहिलो पटक उनीहरूले कालिन्चोक पुगेर हिउँ नजिकैबाट देख्दा अचम्म माने। कोभिड-19 का कारण लामो समय बन्द रहेको कालिन्चोक क्षेत्र हिमपातपछि हिउँ खेल्न आउने आन्तरिक पर्यटकको चहल पहल सुरु भएको छ। कहिल्यै अग्ला डाँडा र हिमाल नदेखेकाहरू कालिन्चोक पुगेपछि आश्चर्य मान्ने गरेका छन्।
हिउँ खेल्दा फिल्ममा हेरेको त कस्तो यस्तो यता हुन्छ, यति हुन्छ, त्यस्तो हुन्छ होइन। चिसो त चिसो हुन्छ होला, यस्तो उ गर्न सक्दैन होला, खेल्न सक्दैन होला, तर त्यस्तो चाहिँ छैन, एकदम रमाइलो छ। चिसो पनि त्यति लागेको छैन।
एकदमै रमाइलो, एकदमै रमाइलो। बच्चाहरू, मेरो त बच्चाहरूसँगै आएको, उनीहरू पनि एकदम स्नो म्यान बनाएर खेलेर होइन, एकदमै रमाइलो भइरहेछ।
3841 मिटर उचाइमा रहेको कालिन्चोकमा यतिखेर आउने आन्तरिक पर्यटकको चहल पहल छ। कालिन्चोकमा केबल कार चढ्ने र हिउँ खेल्न आन्तरिक पर्यटक आउने गरेका छन्। हिउँमा रमाउन आउने पर्यटकको आगमन वृद्धिसँगै लामो समय कोभिडले निराशा बनेका होटल व्यवसायीले राहतको महसुस गर्न थालेका छन्।
पर्यटकहरूको मात्रा चाहिँ यो हिउँ परेपछि अलि धेरै नै बढेको छ। त्यही हो, अब अहिले यो कोभिडका कारणले केही हामी व्यवसायिक रूपमा चाहिँ हामी खस्केका थियौँ। यो हिमपात पछाडि चाहिँ अलिकति केही हामीलाई राहत महसुस भएको छ।
पछिल्लो समयमा तराई क्षेत्रका आन्तरिक पर्यटकको पहिलो रोजाइ समेत कालिन्चोक बन्दै गएको छ। 2 नम्बर प्रदेशबाट 200 किलोमिटरको दूरीमा रहेको कालिन्चोक हिउँ खेल्न र हेर्न मात्र नभएर प्राकृतिक सुन्दरताले तराईवासीलाई नयाँ पर्यटकीय गन्तव्य बनेको छ। हिउँसँग खेल्ने र रमाउने पर्यटकका लागि कालिन्चोक थप आकर्षणको गन्तव्य बनेको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, कालिन्चोक, दोलखा।
प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।